एउटा यस्तो फाइल जसले विश्वका मानिसको मथिङ्गल हल्लाइदिएको छ। हामीले आदर्श मानेका र विश्व प्रसिद्ध भनिएका व्यक्तिको अनुहारमा हिलो छापिदिएको छ। अनि पैसा, पावर र शक्तिको आडमा कसरी अपराध लुकाइन्छ र नाबालिग किशोरीको अस्मिता कसरी लुटिन्छ भन्ने विषय सतहमा आएको छ। आज हामी कुरा गर्दैछौँ एप्स्टिन फाइलको, जुन फाइलभित्र सयौं अपराधका रहस्य लुकेका छन्। जेफ्री एप्स्टिन फाइल फेरि यसपटक चर्चाको विषय बन्न पुगेको छ। अमेरिकी अर्बपति जेफ्री एप्स्टिनले संसारभरका धनाढ्यहरूलाई विभिन्न किसिमका यौन सुविधाहरू उपलब्ध गराउँथे। कम उमेरका बालिकाहरूसँग राजनीति र व्यवसायका शक्तिशाली व्यक्तिहरूको यौन तिर्खा मेटाउन भूमिका खेल्ने गर्थे। पछि उनको यो कुकर्मको पोल खुलेपछि एप्स्टिन केही छोटो समयका लागि जेल परे, तर निस्किहाले। दोस्रो पटक जेल परेपछि भने उनको जेलमा नै रहस्यमयी मृत्यु भएको थियो।
The Department of Defense to the Department of War.
केही समय यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई उनको तानाशाही प्रवृत्तिमाथि अङ्कुश लगाउन एप्स्टिनको कुकर्मको अनुसन्धान गर्न थालिएको थियो।
Think of it, we won World War I. We won
सो अनुसन्धान गर्दा सङ्घीय ब्युरो एफबीआईले लाखौं पृष्ठको जानकारी केही समय अघि अमेरिकी न्याय मन्त्रालयलाई जिम्मा लगाएको थियो र सो जानकारी हालै अमेरिकी न्याय विभागले सार्वजनिक गरेको छ। ती जानकारीको एकमुष्ट नाम नै एप्स्टिन फाइल हो। यसले धेरै कुराको खुलासा गरेको छ, तर गहिराईमा जाँदा यसले न्याय, शक्ति सन्तुलन र नैतिकताको प्रश्नलाई सरल बनाउनुको साटो झन जटिल बनाइदिएको छ। यति ठूलो कागजातको खुलासाले जनताको जिज्ञासा र राजनीतिक तरङ्ग त बढाएको छ, तर पीडितका दृष्टिमा हेर्दा यो चरण अझै पनि अधुरो, अपूर्ण र कतै कतै अपमानजनक जस्तो समेत देखिएको विश्लेषकहरूले बताएका छन्। सार्वजनिक भएका फाइलले कसैप्रति पनि नयाँ अभियोगको मुद्दा नचल्ने सङ्केत देखिएको छ। भनाइको अर्थ अनुसन्धान फाइलमा कसैको नाम हुनु वा उसको इमेल, फोटो वा अपराधीसँग सम्बन्ध देखिनु मात्रले अपराध कानुनी रूपमा प्रमाणित नहुने बताइएको छ। न्याय प्रणालीको दृष्टिबाट यो कुरा तार्किक पनि देखिन्छ। राज्यले प्रमाण, कानुनी मापदण्ड र प्रक्रिया अनुसार मात्र अभियोग चलाउन सक्छ। लाजमर्दा इमेल, आपत्तिजनक फोटा वा बदनाम व्यक्तिसँग नजिकको सम्बन्ध देखिनुलाई मात्र आधार बनाएर मुद्दा दायर गर्न सम्भव हुँदैन। कानुनी सत्य र सामाजिक नैतिक सत्यबीच कति ठूलो अन्तर रहेछ भन्ने यहीँबाट प्रमाणित भएको छ। जेफ्री एप्स्टिनले आफू विरुद्धको मुख्य मुद्दा चल्नु अघि नै जेलमा आत्महत्या गरे। त्यसपछि धेरै पीडितले न्यायको बाटो अवरुद्ध भएको महसुस गरेका थिए। उनीहरूको प्रमाण, बयान र साहसले एप्स्टिनलाई अदालतसम्म घिसार्ने बाटो बनाएको थियो। तर उनीहरूले अदालतको कठघराभित्र उसलाई प्रत्यक्ष सामना गर्ने अवसर पाएनन्। पछि एप्स्टिनकी प्रेमिका तथा अपराधकी सहभागिनी गिस्लेन म्याक्सवेललाई 20 वर्षको जेल सजाय दिइँदा केही राहत महसुस भने भएको थियो। एप्स्टिनको सञ्जालमा कुनै एक व्यक्तिको एकल अपराध मात्र नभएर एक किसिमको सङ्गठित शक्ति संरचना थियो भन्ने कुरा न्यायिक रूपले भने मान्यता पाएको छ। तर अहिले कागजात सार्वजनिक हुँदा पनि पीडितहरूले राहतभन्दा बढी अपमान अनुभव गरेको गुनासो गरिरहेका छन्। कागजातमा केही पीडितहरूको पहिचान वा पहिचान गर्न सकिने विवरण उजागर भएको छ। पहिचान गोप्य राख्ने बाचा गरेका प्रहरी अभियोजकहरूले भने फाइल ठूलो भएकाले स्वाभाविक गल्ती भएको जवाफ दिएर टारेका छन्।
Again and again.
सरकारी तर्क पीडितको दृष्टिले हेर्दा एउटा प्राविधिक बहाना जस्तो देखिन्छ।
They have seen accountability delayed and too often denied.
एप्स्टिनले शोषण गरेका मध्ये एक डेनियल बेनिस्की जस्ता महिलाहरूले सोधेको प्रश्न झन कठोर छ। यदि राज्यले पीडितलाई नै ठिकसँग जोगाउन सक्दैन भने यो सम्पूर्ण प्रक्रियाले कसलाई जोगाइरहेको छ? शक्तिशालीहरूको सञ्जालमा व्यक्तिहरूको प्रतिष्ठालाई ठूलो ठान्ने कि धेरै वर्षपछि बोल्न सक्ने हिम्मत जुटाएका कम उमेरमै दुरुपयोग भएका युवतीहरूको गरिमालाई? उक्त फाइलमा ट्रम्पको नाम हजारौं पटक उल्लेख भएको तथ्य मात्रले पनि राजनीतिक बहसलाई निरन्तर तताइरहेको छ। एफबीआईले सङ्कलन गरेको तर विश्वसनीय नठहरिएका विभिन्न यौन दुर्व्यवहार सम्बन्धी आरोपहरूको सूची पनि फाइलमा छ। एप्स्टिनका एक पीडितले म्याक्सवेलले आफूलाई पार्टीमा ट्रम्प समक्ष उपस्थित गराएको बयानको कागजात पनि समावेश छ। यद्यपि यी कुनै पनि विवरण आधिकारिक रूपमा प्रमाणित अपराधका रूपमा मानिँदैनन्। यो बेइज्जतीको श्रृङ्खलामा बिल क्लिन्टनको नाम पनि छ। एप्स्टिनसँगका पुराना तस्बिर, निजी विमानमा गरेको धेरै पटकको यात्रा, स्विमिङ पुलको विवादित दृश्य र क्लिन्टनको कार्यालय तथा म्याक्सवेल बीच भएको बारम्बारको इमेल संवादले अनेक शङ्का जन्माएका छन्। क्लिन्टन पक्षले एप्स्टिनसँगको नाता सन् 2006 भन्दा अघि नै तोडिएको र उसले गरेका अपराधबारे आफूलाई थाहा नभएको दावी दोहोर्याएको छ। उता एप्स्टिन फाइलले बेलायती राजपरिवारमा पनि भूकम्प गएको छ। राजा चार्ल्सका भाइ राजकुमार एन्ड्र्यूको एप्स्टिनसँग सम्बन्ध रहेको विवादले चरम रूप लिएको छ। त्यसो त यस अघि नै एप्स्टिनसँग उनको सम्बन्धलाई लिएर बेलायती दरबारले राजकुमार पदवी नै खोसेको थियो। सो कुराको खुलासा बीबीसी टेलिभिजनसँगको अन्तर्वार्तामा एन्ड्र्यूले एप्स्टिनसँग भेटेको कुरालाई स्वीकारेका थिए। सो स्वीकारोक्तिले उनको राजकुमार पदवी नै गुम्न पुगेको थियो। अब यो मुद्दा अघि बढे एन्ड्र्यूले अमेरिकी अदालतमा बयान दिनुपर्ने दिन नजिकिँदैछ। बेलायती प्रधानमन्त्रीले पनि उनलाई अमेरिकी कङ्ग्रेस समक्ष बयान दिन आग्रह गरेका छन्। यो प्रकरणमा उनी भुइँमा सुतिरहेकी एउटी बालिकासँग देखिएका छन् र सो तस्बिरले बेलायती राजतन्त्रप्रति भरोसा राख्ने धेरैलाई असहज बनाएको छ। यी शक्तिशाली व्यक्तिलाई कानुनी हिसाबले अपराधी नठहर्याए पनि सर्वसाधारणले भने उनीहरूलाई अपराधी नै ठान्नेछन्। मानिसहरूले अब कानुनतर्फबाट दोषी कि निर्दोष भनेर सोधिरहेका छैनन्, बरु कस्तो जीवनशैली, कस्ता सम्बन्ध र कस्तो नैतिक मापदण्डका साथ ती धनी शक्तिशाली मान्छेहरू बाँचिरहेका थिए भन्ने प्रश्न सोधिरहेका छन्। एप्स्टिनसँग जोडिएका धेरै नामहरू अहिले बहसको धुरीमा छन्। अपराधको फैसला त अदालतले तोक्छ, तर समाजले पनि आफ्ना आदर्श र मान्यता अनुसार कुनै स्तरको जिम्मेवारी माग्न सक्छ कि सक्दैन भन्ने प्रश्न पनि उठेको छ। कानुनले भनिदिएको छ, प्रमाण धेरै छैन, अभियोग सम्भव छैन, तर नैतिकताले सोधिरहेको छ, कुनै व्यक्तिलाई औपचारिक रूपमा बाल यौन दुराचारी भनेर चिनिने, कम उमेरका केटीहरूको दुरुपयोग गर्ने नेटवर्कको मालिक भनेर आलोचित व्यक्तिहरूसँग वर्षौंसम्म नजिकको सम्बन्ध राख्नु कानुनी अपराध नभए पनि नैतिक रूपमा प्रश्नविहीन रहन मिल्छ। आजको अवस्थाबाट हेर्दा एप्स्टिन प्रकरण कुनै पनि अर्थमा टुङ्गिएको छैन। मुख्य अभियुक्त मरे, सह अभियुक्त जेल गइन्, तर पीडितको घाउ भरिएको छैन। न्याय मन्त्रालयले फाइल खोल्यो, तर धेरै सांसद, नागरिक र पीडितको आँखामा अझै पनि ठूलो भाग अँध्यारोमै छ। यी फाइलहरूले एप्स्टिनको घेरामा को को थिए भन्ने प्रश्नलाई अझ प्रष्ट बनाएको छ, तर कसको कति जिम्मेवारी हो भन्ने प्रश्नलाई भने झन अधुरो, खुला र विवादित बनाइदिएको छ।